TU EMIS portal login गर्दाखेरि लगइनका धेरै समस्याहरू विभिन्न क्याम्पस, कलेज र विद्यार्थीहरूबाट आइराखेको हुँदा त्यो लगइन इस्युलाई सल्भ गर्ने यो भिडियो मार्फत मैले ट्राई गरेको छु। फर्स्ट अफ अल सोफस कनेक्ट गर्नुपर्ने हुन्छ VPN login गर्नको लागि। सोफस कनेक्टमा मैले क्लिक गरेँ। त्यसपछि यहाँ लगइन गर्नको लागि कनेक्टमा क्लिक गर्नुहोस्। भइसकेपछि हामीले वेब ब्राउजरलाई ओपन गरौँ। जसरी मैले अहिले गुगल क्रोमलाई ओपन गरेँ। अब गुगल क्रोम ओपन गरिसकेपछि मैले लगइन गर्ने URL यहाँ कपी गरेर राखेको छु। यो URL लाई कपी गरेँ, यहाँ गुगल क्रोमबाट लगइन गर्न खोजेँ। अब यस्तो खालको इरर आएको छ। यस्तो इरर आउँछ भने त्यसको लागि हामीले फर्स्ट अफ अल के गर्ने भने ब्राउजरलाई रिसेट गर्ने। यहाँ थ्री डटमा जाने, त्यसपछि यहाँ सेटिङमा जाने, त्यसपछि यहाँ रिसेट सेटिङ भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ restore setting to their original डिफल्टमा click गर्नुहोस् अनि रिसेटमा क्लिक गरेपछि यो रिसेट भयो। त्यसपछि अर्को एउटा अझ काम गर्नुपर्ने हुन्छ, ब्राउजर हिस्ट्रीलाई क्लियर गर्नुपर्ने हुन्छ। त्यसको लागि सर्टकट की के छ भने कन्ट्रोल सिफ्ट डिलिटलाई प्रेस गर्ने। त्यसपछि यसरी यो सबै अप्सनलाई हामीले इनेबल गर्नुपर्ने हुन्छ, चेक टिक मार्क लगाउनु पर्ने हुन्छ। त्यसपछि यहाँ अल टाइमलाई सिलेक्ट गर्ने अनि यो डिलिट डेटामा क्लिक गर्ने। यो गरिसकेपछि सबै डेटा डिलिट हुन्छ। त्यसपछि यसलाई क्लोज गर्ने। फेरि हामीले यहाँबाट गुगल क्रोमलाई ओपन गर्ने। गुगल क्रोम ओपन गरिसकेपछि फेरि यो लिङ्क http://campus.exam.tu.edu.np:9020/login लेखेर इन्टर गर्ने अनि लगइन हुन्छ। यसरी हामी सहिलो तरिकाले लगइन गर्न सक्छौँ। हस्, धन्यवाद।